こんばんは、先生。
はい、こんばんは。じゃあ皆さん、こんばんは。
こんばんは、先生。
はい、こんばんは。じゃあ今日は、6時になりましたが、明るくなっていますね。明るいですね、今は。
はい、明るいです、先生。
そうですね。じゃあ今日は日曜日で、第34課の問題しますね。
はい。
आज लेसन 34 को問題हो है।
はい。
じゃあ続きます、それで。हामीले लेसन 34 को सबै सकाएको हो खाइवासम्म? कसैलाई याद छ?
はい、先生。
はい。じゃあ、それで、最初、出席取ります。सबभन्दा पहिला出席लिन्छु, त्यो पछि एउटा खाइवाको भिजुअल एउटा हेर्छौँ आज। त्यहाँ सादो कसरी युज गरेको छ र तपाईँले पढ्नु भएकोमा अस्ति यो टु टाइम्स टर्न गरिन्छ के के भन्ने वर्डिङहरू पढेको छ, त्यसको लागि कन्टिन्यू गर्छौँ। じゃあ、महेन्द्रさん。
こんばんは、先生。はい。
はい、こんばんは。सुरेन्द्रさん。
はい、先生、こんばんは。
はい、こんばんは。ロイさん。
こんばんは、先生。
はい、こんばんは。スプラバさん。
はい、こんばんは、先生。
はい、こんばんは。ニラさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、サムセさん。
はい、こんばんは、先生。
はい、こんばんは。バビタさん。
先生。
はい、こんばんは。サナさん。
はい、こんばんは、先生。
はい、こんばんは。アヌパさん。
はい、こんばんは、先生。
いや、アヌパさんですよね。アヌパさん、अस्ति अफ थियो, फ्राइडे?
はい、先生。
थर्सडे पनि?
हजुर,先生。
どうしました？
私の兄は病気だった。病院で待って。
あ、いつも病気ですね。
はい。
悪い病気、どんな病気ですか？
アネミア。
ああ、アニミアかね。大変ですね。
はい。
そうか。はい。じゃあ次、ミトレさんは今日話さないということをしました。じゃあ、OK。ソデさん。
はい、こんばんは、先生。
こんばんは。バスさん。
はい、こんにちは、先生。
こんにちは。ビカさん。
はい、こんばんは、先生。
はい、こんばんは。ビカさんですね。スザンさん。
はい、こんばんは、先生。
はい、こんばんは。スザンさんです。コスラさん。
はい、こんばんは、先生。
あ、こんばんは。こんにちはでも大丈夫ね、今は。はい、OK。
はい。
じゃあ、次はプカさん。
はい、先生、こんばんは。
はい、こんばんは。プカさん。OK。じゃあ次、ルパクさん。
はい、こんばんは、先生。
はい、こんばんは。यो कसको जोइन भइराखेको छैन भन्ने मेसेज आइराखेको छ, कसको छ यो? ए, त्यो मिथिलेश रहेछ नि, सङ्गीता, हेलो, क्लास किन जोइन भइराखेको छैन है? यो अस्ति मैले यो लिङ्क, यो पासवर्ड पनि पठाइदिएको थिएँ, त्यो गर्यो भने पनि मिल्छ है। यो समिता साइनको चाहिँ जोइन हुन सकिराखेको छैन भन्छ। ओके, त्यो सबभन्दा पहिला हामी भिजुअल हेर्दैछौँ आज, अनि त्यो पछि करेक्सन गरेर आज 35 को प्याटर्न गर्छौँ। じゃあ画面共有します。
一度茶道が見たいんですが。
じゃあ、来週の土曜日、一緒に行きませんか？
渡辺さん、お茶を立ててください。クララさん、お菓子を先にどうぞ。
え、先にお菓子を食べるんですか？
ええ、甘いお菓子を食べた後でお茶を飲むと美味しいんですよ。
そうですか。
では、お茶を飲みましょう。私がする通りにしてくださいね。まず、右手でお茶碗を取って左手に乗せます。
これでいいですか？
はい。次に、お茶碗を2回回して、それから飲みます。いかがですか？
少し苦いですが、美味しいです。
はい、ビジュアルकतिको बुझ्नुभयो? 動画わかりましたか？ビデオ。
わかりません。
じゃあ、会話、うちで勉強しましたかどうか。会話पढ्नु भएको छ? यो会話पढ्नु भएको छ कि छैन?
はい。
あ、よかったね。これは木曜日終わりました。だから今日は続き、今日は問題続きます。
はい、問題で、3番。例、私が説明した通りに箱を組み立ててください。मैले डिस्क्राइब गरेको अनुसार नै बक्स चाहिँ कुमिताते गर्नुहोला भन्ने छ है। じゃあ、一番はどうかな。बबिता सानले गर्नुभएको छ, के छ बबिता सान?
सर, मसँग त बुक पनि छैन। म त 35 देखि चाहिँ भन्छु, आज सुन्छु मात्रै है।
ओके ओके, बुक लिनु भएको छैन है?
छैन, अब भोलि लिने।
ओके, है, वाकारिमासिता, लिनु होला है। はい。じゃあ、विकास सान?
はい、先生。
विकास सानले गर्नुभएको छ छैन, के छ यो?
私はあこ、こんにち、私は習いまして通りに sir, mistake भएको छ मेरो।
यो हेर्नु त, यो के गरेको यो एकचोटि हेर्नु है, अनि सजिलो हुन्छ। यो पोइन्टमा हेर्नु त, यो के गरेको यो? यो के गरेको छ?
लेख्दैछ।
लेखिएको छ है, यसले पनि लेखिराखेको छ है। यो यसलाई चाहिँ तोरिने प्याटर्न युज गर्दा कसरी युज गर्ने त?
ओसिते।
यो के गरेको हो यो विकास यो के गरेको हो?
लेखे लेखिरहेको।
लेखे अनुसार लेख्नुहोस् भन्नु पर्यो, त्यही युज गर्ने।
私は書いた通りに書いてください。
वातासी गा छ है।
私が書いた通りに書いてください。
ओके, यो बुझ्नु भएको छ है विकास?
कुन सेन्सेई?
अहिले भर्खरको सेन्टेन्स।
बुझेँ सर, बुझेँ सर।
はいはいはい、オッケー。じゃあ次は、サミタさん。
はい、先生。
じゃあ2番です。
यसमा के सेन्सेई, हानासी भनेर भन्ने हो, हानासित्ता?
जस्तो यो बोल्नु हो नि त है, अथवा भन्नु हो नि त, टु से हो यो, टु से युज गरिदिनु होला।
टु से भनेको के हुन्छ अरे सेन्सेई?
के भन्छ है?
हानासी हुँदैन?
होइन नि, हानास र यो टु से भन्ने वर्ड चाहिँ इउ भन्ने भएको छ।
इ उ।
इ र उ, इउमा।
वातासी वातासी
वातासी।
युत्ता वातासी गा इ इत्ता इत्ता तोरी नि इत्ते कुदासाई।
हो। युलाई सोधस ने, यो भनेको के हो त?
मैले भनेको जसरी नै भन्नु भनेको होला।
सोधस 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 सोधस, ओके दस। जा समिता सानको चाहिँ जोइन भइराखेको थिएन, के थियो?
हजुर सेन्सेई, यो अघि जोइन भएको थिएन अनि पछि फेरि भयो।
यो मोबाइलबाट जोइन हुनुभएको थियो, ल्यापटपमा एक दुईजनाको चाहिँ यस्तो समस्या आइराखेको छ। पहिला लास्ट टाइममा पनि एकजनाको यस्तै आएको थियो कि, त्यही एकजनाको चाहिँ हुँदैन कि अरू सबैको हुन्छ फेरि, के हो चाहिँ थाहा छैन है।
हजुर, मेरो ल्यापटपबाट भएन अनि मोबाइलबाट भयो फेरि।
मोबाइलबाट भयो? कसै कसैको चाहिँ यस्तो समस्या आउँदो रहेछ।
भयो सेन्सेई।
अनि यस्तो हो भने यसमा चाहिँ मेबी पासवर्डहरू, पासकोड र यो युज गरेर पनि जोइन गर्नु मिल्छ है।
ए, हुन्छ सेन्सेई।
पासकोडहरू र आइडीहरू युज गरेर पनि गर्न पाइन्छ। ओके, हाई, समिता सान पछि शमशेर सान।
はい。
जा अर्को नम्बरमा भनिदिनु त।
この線の通りに紙を切ってください。
そうです。OKです。
先生, यो कैँचीले काट्ने भन्दा चाहिँ कसरी भन्नुपर्छ?
はい。ハサミで、で。
हासामी दे नै हुने होइन? हासामी दे खामी हो किते कुदासाई।
そうです。OK. जस्तो कहिले यो लेसन 7मा कुनै टुल्सहरू युज गर्यो भने त्यो प्र्याक्टिकल पढ्नु भएको छ होला है।
はい。
यो लेसन 7मा कैँचीबाट काट्नुहोस्, केही चिज हाँसीबाट खानुहोस्, हातबाट खानुहोस्, जुन टुल्सहरू प्रयोग गर्यो भने दे गर्ने भएकोले यसमा दे युज गर्ने। ओके। हाई,じゃあ次、प्रकाशさん。
はい、先生。
はい、これできますか、4番。
4 番は、
はい。
番号の通りに押してください。
そうですね。番号の通りに押してください。नम्बर अनुसार नै प्रेस गर्नुहोस् भन्ने मिनिङ लाग्छ है यो। ओके, 番号の通りに押してください。 ओकेですよ。はい、じゃあ次。4番は、例があります。ジョギングをします。जुन छ, シャワーを浴びます。ジョギングをした後でシャワーを浴びます。 जगिङ गरिसकेपछि भन्ने हो यो 後でको प्याटर्न है यो चाहिँ। シャワーを浴びます。じゃあ1番はサナトさん。
はい。ご飯を食べた後でコンサートに行きました。
भनेको?
ご飯खाएपछि कन्सर्टतिर जान्छु।
खाइसकेपछि या खाएपछि नि। ओके ですよ。はい。じゃあ、2番です。2番は、リマさん。
はい、先生。
リマさん。はい、2番です。
日本に来てから日本語を学びました。
うん。
日本に来てから日本語を学びました。
あ、日本
日本に
うん。
来てから
来てからですね。あ、からフォームभएकोले 来て जोड्नु पर्यो। そうです、そうですね。日本へや日本にですね。うん。日本へ来てから、日本語を学びました。अथवा 日本語を習いました。OK です。はい。じゃあ次、マヘンドラさんです。
はい、先生。
3番。
はい、仕事の後でビールを飲みます。飲みました。
うん、まあいいね。仕事の後でビールを飲みました。यसमा ने 仕事の後को ठाउँमा 仕事をした後でपनि पाइयो है यो, अथवा 仕事の नाउनमा のपनि युज गर्न पाइन्छ। ओके। はい、रोहितさん。
寝る前に彼女のために手紙を書きました。
यो ためにचाहिँ किन जोड्नु भयो नि?
कसलाई पठाउने भन्दाखेरि अलि कन्फ्युज भयो म सेन्से।
ために युज नगर्दा हुन्छ। 寝る前に彼女に手紙を書きますभन्दा भइगयो नि।
彼女に手紙を書きました。
हो।
はい。
書きます。書きましたでもいいですね。 Past form भएकोले। Okay, okay. जस्तो सुत्नु अगाडि कानोजोलाई चिठी लेख्छु भन्ने हुनु नि त ने। चिठी लेखेको थिएँ भन्ने वर्ड थियो ने। ओके।
はい、はい、先生。
はい、はい、OK ですよ。じゃあ次、スプロバさん。スプロバさん。
はい。
सकिन्छ? के छ सुप्रभाさんयो?
सकिन्छ सेन्से।
頑張りましょうね。じゃあ5番です。5番は、明日は会社を休みますか？働きますभन्ने वर्ड छ नि। いいえ、休まないで働きます。यो चाहिँ ないで फर्म। हामीले अस्ति एउटा अर्को वर्ड पनि पढेको थियो, कसैलाई याद छ यो? ないで फर्मको अर्को एउटा रिप्लेस वर्ड पनि थियो है, N3मा पढ्नुपर्छ भनेर भनेको त कसैलाई याद छ? कसैले नोट?
ずに。
ずに、そうです。पनि हुन्छ है। 休まずにपनि गर्न सकिन्छ। ない फर्मको रुल हो, 休まず भन्छ त्यसलाई, अनि चाहिँ पार्टिकल हो त्यो नि। यो पनि ओके भनेको थियो, यो चाहिँ N3मा हो। じゃあ1番です。リマ、सुप्रभाさん。
週末はどこか行きますか？いいえ、行かないで、うちで本を読みます。
कहीँ पनि नगइकन, कहीँ पनि नगइकन।
え、どこも行かないで、うちで本を読みます。
ओके। はい、じゃあ次、アヌパさん。
今年の夏休みは国へ帰りますか？いえ、国へ帰らないで、北海道を旅行します。
旅行。
旅行します。
はい。
いいえ、国へ帰らないで北海道を旅行します。OK。はい。じゃあ次、ポスターさん。
はい。
どうぞ。
デパートで何か買いました？
क्वेसन छ, 何か買いましたか？
はい。買いましたか？
うん。
いいえ、何も買わないで、
うん。
すぐ帰りました。
はい、OK。何も買わないですぐ帰りました。はい。じゃあ、バスさん。
はい。
どうぞ、4番。
日曜日は出かけましたか？いいえ、どこも出かかないで、
どこもचाहिँदैन, どこもचाहिँदैन। यहाँ किनभने 何か、どこかगर्यो भने どこもगर्ने, यसमा के पनि छैन, त्यही भएर जस्ट नेगेटिभ मात्र सोच्नु।
はい。いい え、出かかないで、
सेकेन्ड ग्रुप भएको त्यो।
え、出かけないで、リポートをまとめました。
うん、そうですね。いいえ、出かけないでレポートをまとめました。はい、OK でしょう。バスさんले यो कतिको बुझिरहनु भएको छ अहिले?
はい、बुझिरहेको छु सेन्सेई।
लास्ट टाइम भन्दा धेरै मिलाइरहनु भएको छ त, मैले त्यही भएर सोधिराखेको। लास्ट टाइममा धेरै गाह्रो थियो बासुसानलाई। यो महिना दिन भयो भने, महिना दिन डेढ महिना जतिको हाराहारीमा चाहिँ अलिकति यी सबै चिजहरू मिलाइरहनु भएको छ बासुसानले। आफै गर्नुभएको हो यो?
はい、先生。यो गरेको त छैन सेन्सेई, आफै ट्राई गरेको।
अझै यसमा ट्राई गर्ने भएको? すごいですよ、それ。नगर्नु भए पनि आफै ट्राई गर्नुभयो यो?
はい、はい、先生、लेखेरै, लेख्ने पनि राम्रो, अब त कसैले भन्यो भने सर्ट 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 लेखिदिन्छु।
すごい、すごい。लेख्न सकिन्छ है? すごいですよ、बासुसान। ओके। अझै मेहनत गर्नु है, तर ठिक छ, यो धेरै राम्रो नि। यो लास्ट टाइममा बासुसानलाई चाहिँ धेरै गाह्रो हुन्थ्यो यो फर्स्ट फर्स्ट टाइममा पढ्दाखेरि। अहिले चाहिँ ओके। はい、じゃあいいでしょう。じゃあ次、バスさんの後は、スザンさん、6番です。朝ごはんを食べないで来ましたから、お腹が空きました。यो मिनिङ थाहा छ सुजन सानलाई?
朝ごはんखाएर आएपछि, सरी, सरी, नखाइकन आएपछि भोक लाग्यो।
फेरि एकचोटि भन्नु त।
朝ごはんを食べないで来ましたから、お腹が空きました。 बिहानको खाना नखाइकन
आएकोले भन्ने मिनिङ लाग्छ।
आएकोले, आएपछि, आएकोले भोक लाग्यो।
そうです。अब एउटा यो भोक लाग्यो भन्ने वर्ड चाहिँ जुन मुनिको जुन पेको पेको भन्ने वर्ड युज गरेको छ, त्यसलाई पनि भन्छ है। यो चाहिँ ओनोमोटोपेया भनिन्छ, यसलाई चाहिँ ओनोमोटोपेया पनि भनिन्छ। पेको पेको पनि भोक लाग्नु है, खसखस लाग्नु भन्छ नि हामीले। お腹がペコペコ भन्यो भने कस्तो हाम्रो के भन्छ, मुसा दौड्यो के के भन्दो रहेछ है नेपालमा पनि स्ल्याङ वर्डहरूमा चाहिँ। यो चाहिँ भोक लाग्नुलाई युज गर्ने वर्ड हो, पेको पेको भन्ने वर्ड नि। ओके, じゃあ1番です、スザンさん。
財布を持たないで出かけましたから、何も買えませんでした。
そうですね。持たないでということですよね。はい、OK。じゃあ次は、スレンドラさんです。
みんなと話しながら食事します。
そう、यो चाहिँ ながら फर्म, कुरा गर्दै, गफ गर्दै भन्ने वर्ड बुझिन्छ नि। はい、じゃあ次、ニラさん。
はい、先生。ネクタイを、यसमा してしないから、してパーティーに出席します。
はい、ネクタイをしてパーティーに出席します。OK。ルパクさん。
はい。ボタンを押してもお釣りが出ません。
そうですね。ボタンを押してもお釣りが出ません。OK。はい、大丈夫です。じゃあ、यो पछि एउटा 作文छ, जुन चाहिँ खानेकुरा बनाउने छ यो। 親子丼の作り方 भनेको चाहिँ, 親子丼 भन्ने वर्डमा नर्मली नै यो ओयाको दोम्बुरी ने। तपाईँले यो एगसँग रिलेटेडहरूमा चाहिँ यो को भन्ने वर्ड पनि आउँछ कि, यो ओयाको को को। जस्तो ओकोनोमियाकी, कसैले सुन्नुभएको छ ओकोनोमियाकी भन्ने वर्ड? ओकोनोमियाकी कसैले सुन्नुभएको छ?
छैन सेन्से।
ないね。ちょっと待ってくださいね。ちょっとスクリーンシェアしますので、これ一回ね、お好み焼き写真があると思います。どっちかな、お好み焼きね。ちょっと待ってね。お好み焼きでしょうね。यो दुईवटा छ है ओकोनोमियाकी चाहिँ। ちょっと待って。ピザみたいなものです。ちょっと見ます。じゃあ、これ、写真見ていますね、これ。これ見ているんですか？यो देखिरहनु भएको छ?
はい、先生。
यो नुडल्स टाइपको पनि देखिन्छ यो वर्ड नै, अनि अलि पिज्जा टाइपको पनि देखिन्छ यसमा, हैन? यो चाहिँ मलाई चाहिँ एकदम मिठो लाग्छ यो ओकोनोमियाकी चाहिँ, मनपर्नेमा पर्छ यो। झन्डै झन्डै पिज्जा जस्तो देखिन्छ भने सिङ्गल पर्सनलाई चाहिँ खाजाको रूपमा पनि खान सकिन्छ। यो जापानिज रेस्टुरेन्टहरूमा, नेपालको जापानिज रेस्टुरेन्टहरूमा पनि पाइन्छ। अनि यो सुसीहरू भयो, यो भयो, यो ससहरू चाहिँ एक्ज्याक्ट। अनि अर्को एउटा हिरोसिमा र यो खान्साई भन्ने हुन्छ कि, मलाई चाहिँ यो खान्साई जस्तो लाग्छ। ちょっと待ってくださいね。カンサイだと思います、これ。अर्को एउटा चाहिँ यो लिफ टाइपको हुन्छ यो। どっちかな、その先かな、カンサイ、カンサイかな。 हिरोसिमा र खान्साई भनेर हुन्छ नि। यो चाहिँ हिरोसिमाको भयो, हिरोसिमाको चाहिँ मिठो लाग्छ यसलाई। अनि खान्साई चाहिँ अलिकति माछाको स्वादको समथिङ केही चाहिँ हालिराखेको हुन्छ। यो चाहिँ अलिकति फरकमा नि, जस्तो खान्साईको ठाउँमा हिरोसिमा। ちょっと違うかな、これ。どっちでしょうね。दुईवटा हुन्छ नि यसमा नर्मली, हिरोसिमा र खान्साई भन्ने ओकोनोमियाकी छ। यी हिरोसिमाかな、これ。ちょっとね、झन्डै झन्डै पिज्जाकोमा छ है यो चाहिँ। पिज्जा जस्तै देखिन्छ। अनि यो ससहरू चाहिँ टेस्ट चाहिँ कस्तो गुलिगुलियो हुन्छ, तर मलाई चाहिँ मिठो लाग्छ यो टेस्ट चाहिँ।じゃあ、OK。これは、ओकोनोमियाकी र यो ओकोनोमियाकीको को भन्नेसँग रिलेटेडमा यो चाहिँ ओयाको दोम्बुरी भन्ने जुन छ, ओयाको को चाहिँ नर्मली एगसँग रिलेटेडमा चाहिँ आउँछ यो कान्जी। じゃあ यो जापानको एउटा खानेकुरा हो यो ओयाको दोम्बुरी कसरी बनाउँछ भन्ने हो। यो पछिको पिक्चर पनि एकचोटि हेर्छौँ हामी। यो हेर्नुहोस् त, यो खाना जापानिजहरूको खाना नर्मली हाइजेनिक र हेल्दी हुने भएकोले हेर्दै खाउँ खाउँ लाग्छ यो। अनि यसमा यो हुन त यो भिजेकोले अलिकति डार्क ब्ल्याक देखियो, यो खास ग्रिन हो, जुन चाहिँ नोरी हुन्छ। यहाँ चिकनहरू पनि हुन्छन्, एग चाहिँ यस्तो काँचोमा एग पनि छन् यो। अनि यो चिकनहरू राखेर विभिन्न तरिकाले बनाइराखेको हुन्छ। यो चाहिँ ओयाको दोम्बुरीको उसमा चाहिँ ने, यो खाना चाहिँ ओयाको दोम्बुरी ने। दोम्बुरी भनेको चाहिँ सेरामिक बाउललाई चाहिँ दोम्बुरी भन्छ, यो चिजलाई चाहिँ ने। ओके, सबभन्दा पहिला वान बाई वान एकचोटि रिडिङ गर्ने भएकोले, सोदेसान, यो फर्स्ट लाइन चाहिँ म पढिदिन्छु, अनि यो 調味料सम्मको वान वान पोइन्ट मात्र पढ्छौँ हामी। जस्तो 親子丼の作り方, अघि खाएको जुन, अघि हेरेको पोइन्ट नै, दोम्बुरीवाला, यो दोम्बुरी कसरी बनाइन्छ भन्ने स्टेप बाई स्टेप लेखिएको छ। जस्तो कि 材料, मटेरियल जस्तो भने 一人分 भनेको थाहा छ कसैलाई?
एकजनाको भाग।
एक भाग।
そうです。पर पर्सन भन्छ यो। पर पर्सन भनेको चाहिँ त्यो चाहिँ यो 材料 चाहिँ पर व्यक्तिलाई कति रिक्वायर्ड छ भन्ने वर्ड चाहिँ युज गरिराखेको छ यो ने।
अब सबभन्दा पहिला यो तोरिनिकु छ यहाँ। तोरिनिकु 50 ग्राम, 50 ग्राम तोरिनिकु। तामागो 1 को। हामीले तामागोलाई कसरी काउन्टिङ गरेको थिएँ? तामागोलाई कसरी काउन्टिङ गरेको थिएँ? ठिक छ, ठिक। そうですね। 1 piece, 2 piece गर्नु पर्यो भने कोको सफिक्समा युज गरिन्छ। त्यही भएर यसमा 1 को, 2 को गरेको छ है। तामागोलाई कोको सफिक्समा पनि काउन्ट गरिन्छ, एक पिस भनेको छ। तामानेगी, तामानेगी भनेको थाहा छ?
अनियन। अनियन।
अनियन। अनि नेगी, नेगी मात्र भनेको थाहा छ तपाईँलाई? नेगी, तामानेगी र नेगी, नेगी मात्र भन्यो भने के बुझिन्छ थाहा छ? नेगी मात्र भयो भने
लगाउने होइन सर, के कपडा लगाउने?
ए, त्यो त नुगु हो, त्यो फुकाल्नुवाला चाहिँ नुगु, त्यो चाहिँ होइन। यो नेगी भन्यो भने यो पनि प्याज हो, यो अनियन नै हो।
ग्रिन अनियन हो कि क्या हो? ग्रिन अनियन हो र भनेर सोधेको।
भन्नाले?
हरियो पात मात्र।
そうそうそう、です、リマさん。हरियो पट्टालाई चाहिँ नेगी मात्र भन्छ। समथिङ विल्सन, समथिङ के भन्दो रहेछ है। यो तामानेगी भनेको डल्लोवाला भयो, सुकेको भयो, अनि नेगी मात्र भयो भने हरियो पट्टाको प्याजलाई चाहिँ नेगी मात्र भन्छ है। ओके, या यो यसलाई चाहिँ कसरी पढिन्छ त?
4分の1。
そうです。 इची भन्दा पनि को पनि छ यहाँ।
4分の1個。
1個 भन्ने।
1個。
4分の1個 भनेको चार भागको एक भाग, अथवा एक भागलाई चार भाग गर्ने, त्यो एक पिस भनेको नि हो। यो तामानेगी राख्दा चाहिँ यसरी राख्नु पर्यो। ओके। अनि चोमिर्यो भनेको सिजनिङ, यो स्पाइसहरू हुन्। के के हुन् त चोमिर्योमा भन्दाखेरि सोयु चाहियो। सोयु भनेको सोया सस, सोयाबिनको सस भयो। यो नर्मल्ली अलिकति ब्ल्याकमा हुन्छ। यो सोयु चाहिँ जापानमा धेरै युज गरिन्छ। तपाईँ जस्तो सुसीहरू खानु पर्यो भने पनि युज हुन्छ सोयु। ब्ल्याक ब्ल्याक कलरको हुन्छ यो, ने सोयु। अनि अर्को सातो भनेको थाहा छ?
नुन।
चिनी।
कसले भनेको?
चिनी।
नुन
चिनी हो त? चिनी हो त? सुगर हो त?
ए, सुगर।
नुनलाई के भन्छ?
सियो।
सियो।
सियो भन्छ है। सियो भन्छ है। नर्मली सियो भन्ने वर्ड चाहिँ अलिकति कमै मात्र युज हुने भएकोले होइन, यसो नि जापानमा केटालाई त्यो नुन किन्न पठायो भने चाहिँ सातो ल्याउँछ होला है। मलाई सातो दिनुहोस् भन्दै एकजना स्टुडेन्टले यस्तै ल्याएको थियो, मेरो स्टुडेन्टले त्यहाँ जापानमा चाहिँ। अब नुन भन्न आएन, सातो चाहिँ ल्याइदिएछ उसले। हाँस्दै थियो अनि साथीहरू चाहिँ, रुममेटहरू चाहिँ। ओके, या अर्को चाहिँ यो वर्ड, यो वर्ड के हो यो?
साके।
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 यसमा साके पनि युज गर्दो रहेछ है, अल्कोहल पनि युज गरिन्छ। अनि इन्डिङमा गोहान, गोहान भनेको कुक राइसलाई चाहिँ गोहान भन्छ है। हो, यो जाइरियोहरू चाहिँ यस्तो चिजलाई चाहिँ जाइरियो, मटेरियल इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ जाइरियो भनिन्छ। じゃあ1番मा सोदेसान पढिदिनु त यो।
はい。鶏肉、玉ねぎを適当な大きさに切ります。
यो मिनिङ थाहा छ?
चिकन अनि ओनियन चाहिँ राइट प्रपोर्सनमा काट्नुहोस्।
そうです。यो तेकितो भन्यो भने नर्मल्ली सुहाउँदो भन्छ है हामीले चाहिँ। तेकितो ना कोताए भन्यो भने के बुझिन्छ?
राइट।
तेकितो एन्सर, そうそうそうそう ने। यो चाहिँ सुहाउँदो, सुटेबल ने, यो पार्टलाई चाहिँ युज गरिन्छ नि। तोरिनिकु, तामानेगी इत्यादि चाहिँ त्यो एकुरेट साइज अथवा सुहाउँदो साइजमा चाहिँ ओकिसा भनेको साइजमा किरिमास, काटिन्छ भन्ने हुन्छ नि। じゃあ नम्बर 2 मा बबिता सान, रिडिङ मात्र गर्न सकिन्छ, रिडिङ गरिदिनु होला बबिता सान।
水を調味料を入れて火にかけます。
फेरि एकचोटि पढिदिनु होला है बबिता सान।
食べに水を
ए, उल्टो उल्टो पढ्छ है। अझै भएन। नाबे हो, नाबे, नाबे।
ए, सरी, सरी। 鍋に水と調味料を入れて火にかけます。
सो, अघि किरेते पढ्नुभएको थियो है त्यहाँ पनि। अब यसमा हेर्नु है। नाबे, ओके, नआँटिनु होला, आँटिने बानी छ है बबिता सानको। नआँटिनु होला, नर्भसनेस चाहिँ बेसी छ, तर सक्नुहुन्छ, बबिता सानले चाहिँ सक्नुहुन्छ, थाहा छ। प्रोनाउन्सिएसन एकदम क्लियर छ बबिता सानको, भोइस प्रोनाउन्सिएसन एकदम क्लियर लाग्छ मलाई चाहिँ। त्यही भएर आँटिनु पर्दैन, तपाईँले प्रोनाउन्सिएसन प्रपरली गर्न सक्यो भने धेरै राम्रो छ। ओके, यसमा नाबे भनेको यो पटलाई चाहिँ, प्यानहरूलाई चाहिँ नाबे भन्छ। अब यहाँ त छैन, यो सँगसँगै फुता भन्ने वर्ड एउटा पनि याद गर्नु होला है। फुता, फुता भनेको कभरलाई चाहिँ फुता भन्छ है। अनि नाबेसँग जोडेर आयो भने नाबे बुता भन्छ त्यहाँ। पट एन्ड कभर भन्ने वर्ड आउँछ। यस्तो प्यान अथवा पटलाई चाहिँ नाबे भन्छ भने, अनि फुतालाई बुता गरिन्छ, दुईवटा जोडेर आयो भने नि। अब यो प्यानमा अथवा यसमा चाहिँ, यो भाँडामा चाहिँ 水と調味料, 調味料 भनेको चाहिँ सोयु, सातो अनि साके अनि गोहान पनि छ है। 入れて火にかけます। यो 火にかけます भनेको, सरी, यो गोहानको हाराहारीमा छैन अहिले चाहिँ। 調味料मा चाहिँ जस्ट यो चिज चाहिँ 調味料मा पर्ने भयो, सरी। अब यसमा 火にかけます भन्यो भने के बुझिन्छ?
आगो बाल्नु।
आगोमा बसाल्नु भन्छ है हामीले। そうです、そうです। आगोमा बसाल्ने, आगोमा राख्ने भन्ने वर्ड बुझिन्छ नि नम्बर 1 मा। यो नम्बर 2 मा। じゃあ नम्बर 3 मा, サミタさんです。はい、どうぞ、サミタさん。
はい、先生。के अरे, 調味料が熱くなったら。
ठुलै, यो लेटर अलि ठुलै गर्नु पर्यो है मैले चाहिँ, किनभने प्रोनाउन्सिएसन अलिकति रङ भइराखेको छ है। या, अब पढ्नुहोस् त।
調味料が熱くなったら、अनि यो 1 हो।
ठिक छ।
1の材料を入れて煮ます。
अब यसमा हेर्नु होला है, जस्तो 調味料 भनेको सोयु भयो, सातो भयो, साके が熱くなったら भनेको तातिसकेपछि भन्ने हो यो, हिट भइसकेपछि, उम्लिसकेपछि भन्ने वर्डमा। 1の材料, 1 मा के के छ हेर्नु त यहाँ, 鶏肉, 玉ねぎ, अनि यो दुईटा वर्डलाई चाहिँ 材料 भनेको यो 鶏肉 र 玉ねぎ हो, 入れて हालेर, 煮ます भनेको के होला?
उमाल्नु।
पकाउनु। बोइल।
बोइल।
बोइल, पकाउनु।
बोइल गर्ने भन्छ क्यारे है?
कुक र बोइल दुइटै भन्छ। कुक र बोइल।
कुक र बोइल?
दुवै भने।
जस्तो तामागोहरू बोइल गर्नु पर्यो भने के भन्छ होला? तामागोहरू। तामागो थाहा छ है?
उमाल्ने।
उसिन्ने।
एग, एग।
एग के गरिन्छ? एगलाई के गरिन्छ त?
उसिन्ने भन्छ, होइन?
उमाल्ने।
ए, निहोङ्गोमा के भन्छ होला यो? यो पनि बोइल गर्नु हो नि त है। तामागो जस्तो उसिनेको भन्छ है हामीले। उसिन्ने भन्छ क्यारे है।
はい。
यो उसिन्ने र निरुमा के फरक छ थाहा छ? अब यहाँ हेर्नु त है, 材料入れて煮ます, यो भनेको निरु भयो यो। तामागोलाई निरु भन्दैन है, तामागोलाई युदेरु भन्छ है, युदेरु भन्छ। यो चाहिँ बोइल हो, यो उमाल्नु हो। यो निरु र युदेरुमा के डिफरेन्स छ? कसैलाई थाहा छ?
कसैले डिफ्रेन्ट थाहा छ भने भनिदिनु होला। युदेरु र निरुमा अब तपाईँले मिनिङ हेऱ्यो भने दुइटै।
ट्रान्जिटिभ इन्ट्रान्जिटिभको होला कि के?
होइन नि।
ट्रान्जिटिभ इन्ट्रान्जिटिभ त।
नो, होइन। जस्तो तपाईँले उमाल्नु र पकाउनुमा के फरक छ? सरी, यो उसिन्नु र उमाल्नुमा के फरक छ?
उसिनेपछि प्रोसेस अझै बाँकी हुन्छ कि?
उसिनेपछि प्रोसेस बाँकी हुन्छ हो। या, युदेरु यसरी बुझ्नु होला। युदेरु भनेको उसिन्नु हो है, अनि निरु भनेको पकाउनु, उमाल्नु। उमाल्नु भनेको यस्तो नि, जस्तो तपाईँले युदेरुको चाहिँ यसरी बुझ्दा भयो। यदि तपाईँले तामागो चाहिँ युदेरु गर्नुभयो भने त्यसको पानी खान्छ?
いえ。
いえ。
खाँदैन है। तर निरु गर्यो भने चाहिँ खान पाइन्छ कि भनेको अब बोक्रा सुत्तै राखेर चाहिँ निरु भन्न पाइएन, उसिन्नु भन्छ। जस्तो तपाईँले कहिलेकाहीँ भेजिटेबलहरू पनि उसिन्नु हुन्छ नि है।
はい。
उसिनेको हो। यो चाहिँ युदेरु हो त्यहाँ, किनभने यहाँको वाटर चाहिँ फाल्छ त्यहाँ है, त्यसमा चाहिँ। अनि त्यसको चाहिँ जो उमाल्नु र यो चाहिँ 何か言うかな, आमाको बोइल गर्नु जुन, अब इङ्ग्लिसमा हेऱ्यो भने सबै बोइल गर्नु नै भनिन्छ, उसिन्नु भन्छ यो चाहिँ है। योलाई चाहिँ युदेरु भनिन्छ। ओके है। यसमा अब जाइरियो चाहिँ यो तातो भइसकेपछि, सरी, चोमिरियो चाहिँ तातिसकेपछि चाहिँ नम्बर 1 को जाइरियो हाल्नुहोस् अनि पकाउनुहोस् भनेको चाहिँ यो चाहिँ उमाल्नुहोस् भनेको यो एकदम पाक्ने गरी उमाल्ने चिजलाई चाहिँ निरु भन्ने हो ने। はい。じゃあ次4番です。4番は、サムセさん。
肉が煮えたら卵を入れます。卵を入れた後で火を消します。
はい。अब यो 肉が煮えたら, 煮える भनेको एबिलिटीमा युज गरेको छ, पाकिसकेपछि भन्ने मिनिङ लाग्छ। यो उमालेर पाकिन्छ नि है। 肉 पाकिसकेपछि 卵を入れます भनेको छ है। एग चाहिँ हाल्छौँ त्यहाँभित्र। अनि 卵入れた後で तपाईँले तामागो, यो काँचोवाला तामागो जब राख्नुहुन्छ त्यसमा 火を消します। 火を消す भनेको के होला?
आगो बन्द गर्नु।
निभाउनु, आगो निभाउनु।
अनि आगो बाल्नुलाई के भनिन्छ होला?
火をかけます。
काकेरु भनेको बसाल्नु, आगो बाल्नु।
つき。
そうです। केसुको अपोजिट हो नि त, चुकेमास हुन्छ नि त है। 火をつけます, 火を消します भनिन्छ यो चाहिँ ने। ओके। じゃあ5番मा सनाथさんですね。はい。あ、प्रकाशさんです。ごめん。प्रकाशさんです。はい、प्रकाशさん、5番。
はい、先生。5番。1分ぐらい経ったら、丼のご飯の上に乗せます。
यो मिनिङ थाहा छ प्रकाश सरलाई?
1 मिनेट जति।
1 मिनेट भइसकेपछि भनेको नि, पर्खिसकेपछि भन्ने मिनिङ लाग्छ।
हजुर, आफ्टर 1 मिनट ご飯の上 भनेको खानाको।
गोहान भनेको कुक राइस ने। यो दोम्बुरी भनेको चाहिँ यो सेरामिक बाउलको जुन गोहान हुन्छ, त्यो माथि चाहिँ अहिले बनाएको चिज चाहिँ टप अप गरिदिने क्या, त्यहाँ माथि राखिदिने भन्ने कुरो। जुन चाहिँ यो पिक्चरमा थियो नि अघि, यो पिक्चरमा थियो, यहाँ मुनि चाहिँ गोहान छ। यो ध्यान दिएर हेऱ्यो भने यो जुन व्हाइट व्हाइटवाला चाहिँ गोहान हो। अहिले जुन अहिले चाहिँ बनाउनु भएको छ, यो चिज चाहिँ बनाएको भयो। अनि त्यो चिज चाहिँ माथि टप अप गर्ने चिजलाई चाहिँ नोसेमास भनेको थियो। ओके ने, यो चाहिँ साकुबुनमा छ भने, じゃあ上の説明の通りに भनेको छ, माथिको 説明गरे अनुसार 下の絵に番号をかけてください。 मुनिको यो पिक्चरमा चाहिँ नम्बरिङ गर्नुहोस् भनेको छ है। अब सुरुमा ですね, यो नम्बर 1 को त अलरेडी छ। अब नम्बर 2 को लागि कुन चाहिँ होला यो?
फोर हो कि?
मसला, इन्ग्रिडियन्टहरू लगाएकोहरू।
1, 2, 3, 4, यो चिज?
हो।
そうです、そうです。यसमा फोर्थ नम्बर चाहिँ हुन्छ है। यो वाला चाहिँ 2 मा राख्छ है। यो पछि 3 को लागि नि?
5 number.
5 number.
そうです。 1, 2, 3, 4, 5 number ने यो चाहिँ हुन्छ है। ओके। यो चाहिँ これ、ごめん。ちょっと待って。
Third one.
यो चाहिँ नम्बर 2 भयो, यो चाहिँ नम्बर 3 भयो है। नम्बर 4 को लागि कुन चाहिँ हुन्छ पिक्चर?
थर्ड होला।
थर्ड, थर्ड ですね。अनि अर्को, अब यो त सबैले मिलाइहाल्नुहुन्छ नि, एउटै मात्र बाँकी छ। नहेरे पनि सकिन्छ है यो चाहिँ। ओके। यो चाहिँ जुम्बानमा। अब नम्बर 1 मा के गर्ने भयो त भन्दाखेरि तोरिनिकु र तामानेगी चाहिँ तेकितोमा चाहिँ काट्ने भयो। नम्बर 2 मा चोमिरियोहरू पकाउने भयो। चोमिरियो पकाइसकेपछि इचिको जाइरियो राख्ने भयो। नम्बर 3 मा इचिको जाइरियो जब पाक्छ नि, पाकिसकेपछि अन्डा फुटालेर त्यसमा चाहिँ राखिन्छ। अनि त्यो पछि यो जुन दोम्बुरीमा भएको गोहानमा अहिले पकाएको चिज चाहिँ नोसेरु गरिन्छ। यो चाहिँ छ नि। अब नेपालमा जस्तो あなたの国の料理の作り方 भनेको छ, नर्मल्ली नेपालीहरूले भन्दाखेरि चाहिँ बनाउने चाहिँ के चिज चाहिँ भन्दो रहेछ थाहा छ जापानमा? सबैको माइन्डमा एउटै आउँछ प्रायः। जापानमा, हाँ? जापानमा कसैलाई, कसै जापानिजले चाहिँ नेपालको खानामध्ये मिठो खाना एउटा कुन चाहिँ हो, तपाईँले भन्नुहोस् भन्यो भने कुन चाहिँ भन्छ होला?
मोमो।
दाल भात।
そうです。
मोमो।
मोमो です。प्रायः जसोले नि। अब मोमो भन्यो भने जापानमा फेरि मोमो भन्दैन है, फेरि ग्योजा हो है, यसलाई चाहिँ ग्योजा। अब जापानमा मोमो भन्यो भने के बुझिन्छ थाहा छ? एउटा फ्रुट छ मोमो। आरु थाहा छ? आरु।
पियर।
पिच, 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 पिच भन्छ हामी। ए, त्यो पियर, नासपाती? ए, पियरलाई के भन्छ? नासपाती भन्छ? नासपाती चाहिँ यो होइन नि है, नासी भन्छ नासपातीलाई चाहिँ, पियरलाई चाहिँ। यो मोमो भनेको चाहिँ नर्मल्ली एउटा जापानिजमा काताकानामा लेख्यो भने चाहिँ, 何か言うかな, पिच भन्छ है हामीले चाहिँ। यो चाहिँ छ। अब नेपालमा चाहिँ नर्मल्ली मोमोको चाहिँ ग्योजा चाहिँ बनाइन्छ। ग्योजा उसिन्नुलाई के भन्छ थाहा छ? स्टिम गर्ने भन्छ, उसिन्ने होइन, त्यो चाहिँ स्टिम गर्ने भन्छ है। यो वर्ड एउटा पनि याद गर।
煮えます。
त्यसलाई निएरु भन्दैन है, त्यस्तोलाई स्टिम गर्नलाई फरक छ। मुसु भन्छ भर्ब। मुसु। स्टिम गर्छु भन्दा कसरी युज गरिन्छ? यो भर्ब हो, यो भर्ब हो यो। そうです、蒸します。 स्टिम गर्छु भन्दाखेरि मुसिमास भयो। निएरु भनेको कस्तो भन्दा, हाँ? जस्तो यो निरु भनेको कस्तो भन्दाखेरि वाटरहरू राखिराखेको छ, इन्ग्रिडियन्ट्सहरू जुन राखेको छ, मिटहरू राखेको, यसलाई बोइल गर्ने चिज चाहिँ निरु। अनि बाफले पकाउने चिज चाहिँ मुसु भन्छ। र अर्को एउटा नि, एउटा वर्ड अर्को इतामेरु भन्ने छ। इतामेरु भन्छ। इतामेरु भनेको त अहिले भुट्ने चिज थाहा छ, भुट्नु भन्छ नि हामीले। अब थोरै तेलमा, थोरै तेल राखेर केही चाहे तरकारी भुट्नुहोस्।
तामानेगी भुट्ने।
そうです、そうです。 अनि मिटहरू भुट्ने भन्छ नि, यसलाई चाहिँ इतामेरु भन्छ। र अर्को एउटा छ आगेरु भन्ने वर्ड पनि छ है, आगेरु, यो वर्ड एउटा पनि छ। आगेरु भनेको कस्तो भन्दाखेरि धेरै तेल हुन्छ नि, तेलहरू धेरै हुन्छन्, अनि त्यो तेलमा चाहिँ केही चिज हालेर पकाउने चिज चाहिँ आगेरु भन्छ। यो आगेरुलाई नेपालीमा के भन्छ होला?
बढाउनु के भन्ने?
जस्तो तपाईँहरू सेल बनाउँदाखेरि, यहाँ सुन्नु होला, सेल बनाउँदाखेरि तेल थोरै राखेर भुटिन्छ या धेरै राखिन्छ त्यहाँ?
धेरै राखिन्छ।
धेरै राखिन्छ।
त्यसलाई के गरे, सेल के भन्छ हाम्रो? पकाउने नै भन्छ। सेल पकाउने नै भन्छ, डिप फ्राई भन्छ।
छान्नु हो।
छान्नु भन्छ।
पकाउने भन्छ।
पकाउनु नै भन्छ। अब तार्नु चाहिँ यो होला, इतामेरु होला तार्नु चाहिँ।
पकौडा तार्छन् बरु।
それも炒める、揚げるです。पकौडा पनि आगेरु हुन्छ, त्यहाँ पनि तेल धेरै हुन्छ नि है।
はい。
तपाईँले यसरी बुझ्नुहोस्, त्यो सेलहरू पकाउँदा आगेरु गरिन्छ, अनि केही चिज मासुहरू भुट्ने चिज जुन अघि अनियन भनेको छ, तामानेगी भुट्नेलाई चाहिँ इतामेरु भनिन्छ। यासाईहरू, यो चाहिँ इतामेरु। थोरै तेल राख्नेमा चाहिँ इतामेरु, धेरै तेल भयो भने आगेरु युज गर्ने है। यस्तो वर्डिङहरू पनि युज गरिराखेको हुन्छ। ओके। じゃあいいかな。じゃあआज थोरै त्यो च्याप्टर 35 को चाहिँ सुरु गर्दैछौँ है, थोरै मात्र, आज धेरै होइन। यहाँभित्र अरू कुनै सिसुमनहरू बाँकी छ या छैन, के छ कसैको? नाइ? यहाँ तपाईँको आफ्नो खानेकुराको चाहिँ यो सोकाइ गर्नुहोस् भनेको चाहिँ बनाउनु दिँदैन। कसैले बनाउनु भएछ भने मलाई पठाइदिँदा पनि हुन्छ या यहाँ भनिदिँदा पनि हुन्छ है। अनि जस्तो अब जापानमा प्रेसर कुकरहरू पाइँदैनन्, अनि प्रेसर कुकरलाई के भन्छ, सिटी लगाउनेलाई के भन्छ, यो चाहिँ गाह्रो छ नेपाली आउनु उसमा। अब छैन, के गर्ने त अनि जापानमा त्यस्तो सिटी लगाउँदैन, त्यो चाहिँ गाह्रो छ, वर्डै छैन।
राइस कुकर हो।
सुइहानकी भन्छ है त्यहाँ चाहिँ, सुइहानकी नै बेसी, सुइहानकी भन्छ है, सुइहानकी चाहिँ हुन्छ त्यहाँ।じゃあ、OK。じゃあ、अरू कुनै? 何かある？次、皆さん。
いえ、先生、大丈夫。
大丈夫ですね、ここまで。OK。はい。じゃあ、आज 35 को एउटा कन्सेप्ट थोरै चेन्ज गर्छौँ हामी कन्सेप्ट चाहिँ। जस्तो 35 मा सबभन्दा पहिला आज यो पोइन्ट एउटा मात्र ध्यान दिउँ है आजको चाहिँ। भोलि हामी थोरै यो पढ्दै कम्प्लिट गरौँ, अनि भोलि 練習 B पनि कम्प्लिट गर्न सकिन्छ, C पनि सकिन्छ, 会話 पनि सकिन्छ भोलिकोमा। じゃあ लेसन 35 मा एउटा कोतोवाजा आउँछ। कोतोवाजा भनेको प्रोभर्ब के भन्छ हामीले, आइडियम समथिङ के भन्छ, उखान। कतिको युज गर्नुहुन्छ कोतोवाजा? कतिको युज हुन्छ, तपाईँले कतिको युज गर्नुहुन्छ? कोतोवाजा कतिको युज गर्नुहुन्छ? सेन्टेन्सहरू बनाउँदा, कसैसँग बोल्दा युज गर्नुहुन्छ?
खासै युज हुन सेन्सेई।
गरिँदैन है।
時々 sometime.
गरिँदैन है नर्मल्ली। अब पहिला पहिला पूर्व प्रधानमन्त्री हुँदा युज गरिन्थ्यो।
केपी ओलीले।
कहिलेकाहीँ हुँदाखेरि है। अहिले चाहिँ कमैमा त अब चाहिँ खासै जापानमा पनि युज हुन्छ है कोतोवाजाहरू। यो चाहिँ हामी पछि नेक्स्ट क्लासमा पढ्छौँ यो कोतोवाजाहरू चाहिँ। यहाँ सबभन्दा पहिला आज कोतोवाजा भन्दा पनि यसलाई चाहिँ हेरौँ है। 35 मा पर्ने पोइन्ट भनेको कन्डिसनल फर्म भन्छ, जुन चाहिँ हामीले जोकेन केई भन्छ है यसलाई चाहिँ। जोकेन केई भनेको अवस्था हुनुपर्छ त्यहाँ, कुनै तपाईँको कन्डिसनल हुनुपर्छ कि। तारा फर्म तो फर्म जस्तै हो, तर कन्डिसनल फर्म चेन्ज गर्दा कन्डिसन नै हुनुपर्छ त्यहाँ, जोकेनमै हुनुपर्छ त्यहाँ। त्यहाँ अवस्थाहरू हुनु पर्यो, यस्तो भएमा यस्तो गर्छु, त्यो अवस्था हुनुपर्छ हो। यो प्याटर्नलाई चाहिँ जोकेन केई भनिन्छ भने जोकेन केई चेन्ज गर्दाखेरि फर्स्ट ग्रुप भर्बमा ए साउन्ड प्लस बामा चेन्ज गर्यो भने त्यो जोकेन केईमा चेन्ज हुन्छ। जस्तो हामीले एउटा खाकु भन्ने वर्ड छ, खाकुको ए साउन्ड कुन हो? कुको ए साउन्ड?
के।
के।
ए साउन्ड, खाकुको ए साउन्ड?
खाके।
खाके।
ए हुनु पर्यो, प्लस अनि बा जोड्यो भने यो जोकेनमा चेन्ज हुन्छ। खाकेबा। हानासुलाई कसरी चेन्ज हुन्छ?
हानासेबा।
हानासेबा। सो हानासेबा। ओयोगु?
ओयोगेबा।
ओयोगेबा।
ओयोगेबा। किन्नु?
खाएबा।
खाएबा जसी हो, そうですね。खाएबा भन्ने वर्ड आउँछ है। त्यस्तै गरी गएमा?
इकेबा।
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 इकेबा भन्ने वर्ड युज हुन्छ हो। यो जुन फर्स्ट ग्रुप भर्बमा तपाईँलाई एमा फर्म, यो पनि एमा भन्ने प्याटर्न नै आउँछ, तर कन्डिसन हुन्छ। जस्तो कि कन्डिसन भनेको यस्तो कि आमे गा फुरेबा भन्यो भने के बुझिन्छ थाहा छ?
पानी पर्यो भने।
पर्यो भने अथवा परेमा भन्ने अर्थ लाग्छ नि। अहिले के गर्नुहुन्छ, के गर्नुहुन्न, त्यो चाहिँ कन्डिसन हो। पानी परेमा बाहिर निस्किँदिन, पानी परेमा छाता किन्छु। पानी परेमा
出かけません。
出かけませんね。पानी परेमा छाता किन्छु। त्यहाँ चाहिँ कन्डिसन हुनु पर्यो कि नि, यस्तो भएको अवस्थामा यो गर्छु भन्ने प्याटर्न युज गर्दा रेबा फर्म, यो जोकेन केही युज गरिन्छ एकमा। अर्को सेकेन्ड ग्रुप भर्बमा जुन रुलाई हटाएर रेबा जोड्ने, सेकेन्ड ग्रुप भर्बमा भन्नाले जस्तो ताबेरुलाई चेन्ज गर्दा
ताबेरेबा।
そうです、タベレバ。अनि नेरुलाई?
नेरेबा।
नेरेबा हुनुभयो। आकेरु?
आकेरेबा।
मिसेरु?
मिसेरेबा।
मिसेरेबा।
そうですね。यो जुन सेकेन्ड ग्रुपको भर्बमा चाहिँ रुलाई हटाउने, रेबा जोड्नु पर्यो नि। यसमा चाहिँ सुतेमा, धेरै सुतेमा त्यो टाइममा भ्याउँदैन, त्यहाँ कन्डिसन हुनु पर्यो कि यस्तो गर्यो भने यस्तो हुन्छ भन्ने कन्डिसन हुनुपर्छ त्यहाँ। यस्तोमा युज गर्ने जोकेन केही हो। थर्ड ग्रुप भर्बमा कुरुको कुरेबा नै गर्नुपर्छ, सुरुको सुरेबा नै गर्नुपर्छ। जस्तो शनिबार आएमा भन्नु पर्यो भने कसरी युज गर्ने?
दोयोबी कुरेबा।
कुरेबा। सेन्सेई नि आएमास भन्यो भने के बुझिन्छ?
सेन्सेलाई भेट्छु।
भेट्न सकिन्छ। यो चाहिँ कन्डिसन हो कि अरू दिन चाहिँ भेट्न सकिँदैन, तर त्यो दिन चाहिँ भेट्न सकिन्छ। तैँले कन्डिसनको रूपमा चेन्ज गर्नु।
यो तारा फर्म जस्तै
फरक छ। यस्तो हो नि, तारा फर्म र यो चाहिँ कसरी फरक छ भन्दाखेरि तपाईँले जस्तो कन्डिसनल फर्म चेन्ज गर्दाखेरि तारा फर्म युज गर्न पाइयो, तर यो इन केस तपाईँले कन्डिसनल फर्म मात्र चेन्ज गर्यो, कन्डिसन नभएको फर्म चेन्ज गर्नु पर्यो भने तारा रेबा फर्म चेन्ज गर्न पाइँदैन। जस्तो फर इक्जाम्पलमा जापान गएमा साथीलाई भेट्छु अथवा जापान गयो भने साथीलाई भेट्छु, यो कन्डिसन भन्दैन कि यसलाई चाहिँ। बिना कन्डिसनवाला आयो भने तारा जोड्ने यस्तोमा। जस्तो एउटा फर्म यो गर्नु न, जापान आएमा कन्ट्याक्ट गर्नुहोस् भन्नु पर्यो, यो वर्ड कसरी युज गरिन्छ थाहा छ? जापान आएमा।
日本へ
日本
日本へ来た
कितारा नै हुनुपर्छ है, यो कितारा नै हुनुपर्छ। रेन्डाको सितेकुदासाई। यो कन्डिसन होइन, यो सेन्टेन्स अवस्थामा भन्ने वर्ड होइन। जापान आएको अवस्थामा कन्ट्याक्ट गर्नुहोस् भन्ने फर्म चाहिँ युज गरिदिँदैन। त्यही भएर जापान आएमा जुन बिना कन्डिसनवाला हुन्छ त्यहाँ चाहिँ तारा पनि युज गर्न पाइयो ने, कन्डिसन भएकोमा पनि तारा युज गर्न पाइयो। तर यो रेबा फर्म भनेको कन्डिसन नै हुनुपर्छ। अघि निहोन ए कुरेबा रेन्डाको सितेकुदासाई यो सेन्टेन्स भयो भने रङ, किनभने त्यहाँ कन्डिसन तपाईँ जापान गएर उसलाई कल गर्नेको लागि त जापान पक्कै पनि जाँदैन नि त नि। जस्तो जापान आउनु भएमा ट्रेन चढ्न सकिन्छ, यो चाहिँ कन्डिसन हुन्छ, अन्त जान सकिँदैन, त्यहाँ चाहिँ गर्न सकिन्छ। भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि कन्डिसनल फर्म भयो भने रेबा नै पनि ओके, तारा पनि ओके, तर कन्डिसन नभएको फर्ममा तारा नै युज गर्नुपर्छ, रेबा युज गर्न पाइँदैन। यो दुईटा कुरालाई चाहिँ फोकस गर्नु, ध्यान दिनु। अनि बुझ्नुभएको छ शमशेर?
はい。
ओके, यो बुझेन भने हामी यो प्र्याक्टिस गर्दै बुझेन भने फेरि युज गरौँ ल। यो क्वेसनहरू पनि म थोरै प्र्याक्टिस गराउँछु होला यस्तोमा पछि। अर्को नम्बर ई एडजेक्टिभको केसमा, ई एडजेक्टिभको केसमा केरेबा जोड्ने तर इलाई हटाउने। जस्तो महँगो भएमा, महँगोलाई के भनिन्छ?
ताकाई।
ताकाई। अनि इलाई हटाउने।
ताकाकेरेबा।
केरेबा।
そうです、タカケレバ भनिन्छ नि। मिठो भएमा?
ओइसी केरेबा।
ओइसी केरेबा।
ओइसी केरेबा ताक्सान ताबेमास भन्यो भने के बुझिन्छ?
मिठो भएमा धेरै खान्छु।
यो कन्डिसन चाहिँ त्यहाँ त्यो भएको अवस्थामा मात्र खान्छु भन्ने मिनिङ लाग्छ यसमा। मिठो भएमा मात्र खान्छु, नभए खाँदैन।
नत्र खाँदैन।
そうです。यस्तो कन्डिसन हुन्छ कि त्यसमा चाहिँ यो れば फर्म भनेको है। त्यहाँ लास्ट वान एउटा छ यसमा, आज यो पोइन्टमा सम्म मात्र हेरौँ। नाउन र एडजेक्टिभमा कन्डिसनल फर्म चेन्ज गर्नु पर्यो भने なら जोड्ने। जस्तो 便利です, 便利なら, बिदा भएमा भन्नु पर्यो।
休みなら。
休みなら遊びに行きます। यो भन्यो भने
बिदा भएमा खेल्न जान्छु।
हो, यो सो घुम्नको लागि जान्छु, खेल्नको लागि। तपाईँको कन्डिसन के छ भने बिदा भएको अवस्थामा मात्र जान्छु, नभए जान्न भन्ने मिनिङ लाग्छ। बिरामी भएमा भन्नु पर्यो।
病気なら。
病気なら薬を飲みます भन्यो भने
बिरामी भएमा औषधि खान्छु।
यो चाहिँ कन्डिसन हो है। यदि यस्तो कन्डिसनको रूपमा आउँदाखेरि तपाईँले यो れば फर्मको 条件形को रिप्लेसमा たら पनि युज गर्न सकिन्छ एक। तर たら फर्ममा जुन अवस्था हुँदैन, त्यस्तो केसमा れば form change गर्न सक्नुहुन्छ। यति दुईटा चाहिँ कम्पेयर गरेर हेर्ने यसमा। अनि बुझ्नुभएको छ यो? यो सेन्टेन्स त आउनु बाँकी छ, तर प्र्याक्टिस बाँकी छ यसको। यो चाहिँ हामी भोलि गर्छौँ। ओके, आज यही पोइन्टसम्म मात्र गर्छ है, किनभने अर्को क्लास छ फेरि। तपाईँहरूले 35 को एउटा प्याटर्न, जसरी भोकाबुलरी चाहिँ हेरेर आइदिनु होला है भोलिको लागि। भोकाबुलरी हेऱ्यो भने हामी यो प्याटर्न फिनिस गरेर भोलि 35 चाहिँ फिनिस गरौँ भोलिकोमा चाहिँ। じゃあ、आज यति नै गर्छौँ 皆さん。はい、何か次ないんですね。じゃあ、お疲れ様です、皆さん。
はい、また明日先生。
はい、また明日。言葉を勉強してきてください。